कप्तान पारस खड्का र शरद भेसावकरको कीर्तिमानी साझेदारी तथा स्पिनरको कसिलो बलिङमा नेपालले टी–ट्वान्टी विश्वकप एसिया क्वालिफायरमा कुवेतलाई 7 विकेटले पराजित गरेको छ। लगातारको दोस्रो जितमा नेपालले ग्लोबल छनौटको सम्भावनालाई समेत मजबुत बनाएको छ। अब आयोजक सिंगापुरलाई आइतबार पराजित गरेको खण्डमा नेपाल ग्लोबल क्वालिफायरको लागि छनौटमा पर्नेछ। शनिबार टस जिती नेपालले फिल्डिङ रोज्यो। पहिले ब्याटिङ गरेको सिंगापुरले 20 ओभरमा 9 विकेट गुमाउँदै 141 रन बनायो। कप्तान मोहम्मद कासिफले सबैभन्दा बढी 49 रन जोड्दा अन्य खेलाडी क्रिजमा टिक्न सकेनन्। अन्तिम 2 ओभर भने नेपालको लागि महँगो साबित भयो। 19औं ओभरमा करण केसीले 1 विकेट लिँदै 13 रन खर्चिए भने 20औं ओभरमा अविनाश बोहराले 17 रन खर्चिएका थिए। यसरी अन्तिम 2 ओभरमा नेपाल विरुद्ध कुवेतले 30 रन जोडेको थियो र 141 रनको योगफल खडा गर्यो। स्पिनर द्वय बसन्त रेग्मी र सन्दीप लामिछाने घातक बने। दुवैले 3-3 विकेट लिए। करण केसीले 2 र अविनाश बोहराले 1 विकेट आफ्नो नाममा लेखाए। जवाफमा 142 रनको लक्ष्य नेपालले 15.5 ओभरमा पूरा गर्यो। ओपनर पारस खड्का र ज्ञानेन्द्र मल्लले पहिलो विकेटको लागि 44 रनको साझेदारी गरे। ज्ञानेन्द्र 19 रन जोडी आउट भए। यसपछि पारसलाई शरद भेसावकरले साथ दिए। यी दुईले दोस्रो विकेटको लागि कीर्तिमानी 78 रनको उत्कृष्ट साझेदारी गर्दै जितको आधार तयार पारे। टी–ट्वेन्टी आईमा दोस्रो विकेटको लागि यो अहिलेसम्मकै उच्च साझेदारी हो। यसअघि सन् 2014 को विश्वकपमा अफगानिस्तान विरुद्ध सुभाष खकुरेल र ज्ञानेन्द्र मल्लको नाममा 32 रनको साझेदारी रहेको थियो। यो क्रममा पारस खड्काले अर्धशतकको सफलता प्राप्त गरे। उनले 32 बलमा 9 चौका प्रहार गर्दै टी–ट्वेन्टी आईमा करियरको तेस्रो अर्धशतक पूरा गरे। उनी 68 रनको पारी खेल्दै आउट भए भने शरद अभिजित 38 रनमा रहँदै नेपाललाई 25 बल अगाडि 7 विकेटको सहज जित दिलाउन सफल भएका छन्। जित पश्चात कप्तान पारस खड्काको प्रतिक्रिया यस्तो थियो।
I think bowlers did very well to restrict them to 140, 42 भनौँ न। But I think overall, if you look at the bowling, especially the spinners, Basant was exceptional. Sandeep came along very well today, and I think everybody chipped in except for the last two overs. भनौँ न, सबैजना राम्रै गरेका छौँ। But I think this game is done now. I think good team performance, but I mean, tomorrow is the ultimate. भनौँ न, अब सिचुएसन यही छ कि जुन टिम जित्छ त्यही टिम क्वालिफाई हुनेछ। सो ग्ल्याड, अब राम्रो मोमेन्टम लिएर अगाडि बढिरहेको छौँ। Hopefully we can repeat last two म्याचेसको performance भोलिको गेममा पनि।
अब नेपालले आइतबार आयोजक सिंगापुरसँग खेल्दैछ। नेपाल र सिंगापुर बीचको विजेता ग्लोबल क्वालिफायरमा छनौट हुनेछ। यसर्थ आइतबारको खेल निकै महत्त्वपूर्ण रहनेछ।
अब अहिलेको लागि अब धेरै एक्साइटेड हुनु पनि जरुरी छैन। There is lot more as a team, as players हामीलाई इम्प्रुभ गर्ने क्षेत्रहरू धेरै छन् र आशा गरौँ भनौँ न स्टेप बाई स्टेप हामी अगाडि बढ्दैछौँ। भोलिको म्याच जित्छौँ भने हामीलाई अझ भनौँ न अपर्च्युनिटिज खुल्नेछ नेक्स्ट स्टेपबाट अगाडि बढ्नको लागि। सो अहिलेको लागि मेन फोकस भनेको भोलिकै गेम हो।
नेपाल पहिलो खेलमा कतारसँग पराजित भएको थियो भने लगातारको दोस्रो जितमा 4 अङ्क बनाएको छ। सिंगापुर भने 5 अङ्कसहित अङ्क तालिकाको शीर्ष स्थानमा रहेको छ।